जय मसीह सबै प्रियजनमा जय मसीह। फेरि पनि प्रभुको महिमा भएको होस्। फेरि पनि मैले एउटा भर्स प्रभुको बाइबलबाट फिलिपी 4 अध्याय 4बाट वचन लिएर आएको छु है। आज हामीले चाहिँ यो वचनहरू पढेर हामीले चाहिँ आज मनन गर्नुपर्छ र फेरि पनि यसबाट चाहिँ आशिष पाउनुपर्छ भन्ने हेतुले मैले यो वचन पढ्दैछु। हामीले चाहिँ पढेर पनि कति कुराहरू आशिष पाइन्छ है। वचन नै आज परमेश्वर हुनुहुन्छ है। हुन्छ, फिलिपी 4 अध्यायको 4 पदमा आज चाहिँ प्रभुले भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। र 5मा तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ है। र 6मा कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भन्नुभएको छ है। आज चाहिँ यो वचनहरूले अति राम्रो शब्दहरू भन्दछ। र फेरि पनि 7मा पनि पढ्छु है। 7मा र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ है। या 4, 5, 6, 7 पदले चाहिँ अति नै सुन्दर भन्दछ है। यो वचनले चाहिँ प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु, म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिक हुनुहुन्छ, नजिकै हुनुहुन्छ है। र कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। र 7मा र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आज है प्रभुले यति महान प्रेम गर्नुभएको छ हामीलाई। आज हामीले चिन्ता फिक्रीहरू हामी लिन्छौँ, संसारमा हुन्छौँ नि है, तर आज प्रभु यति महान हुनुहुन्छ है, हामीलाई भन्नुहुन्छ सधैँ आज चाहिँ आनन्द गर कि है। हामीले प्रभु पाइसकेपछि त साँच्चै नै हामी सधैँ हर समयमा आज आनन्द गर्नुपर्ने कुरा रहेछ क्या है। यो वचनले भन्दछ है। र हामी आज सहनशीलता हुनुपर्ने कुराहरू छ। हामी चिन्तित नहौ भन्नुभएको छ, चिन्ता फिक्री नल्याऊ र तर चाहिँ आज प्रार्थना र निवेदनद्वारा धन्यवाद चढाऊ। आज प्रार्थना र निवेदनद्वारा हामी आज धन्यवाद चढाउनु पर्ने कुराहरू छ है। र फेरि पनि आज हामीले समझले नभ्याउने है, प्रभुको त्यो शान्तिले तिमीहरू हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। साँच्ची नै आज प्रभुले हामीलाई हरेक बखतमा हामीलाई चाहिँ आज सहायता गर्नुहुन्छ, हामीलाई चाहिँ आज रक्षा गर्नुहुन्छ है। तर आज हामी प्रभुमा सधैँ आज चाहिँ हामी सधैँ आज चाहिँ प्रभुमा हामी बढ्न पर्ने कुरा छ है। हामी चाहिँ एकदमै प्रभुमा चाहिँ हामी बढ्नुपर्ने कुरा छ आज चाहिँ, किनभने आज हामी प्रभुमा निरन्तर हामी रह्यो भने, सधैँ प्रभुसँगै टाँसिएर रह्यो भने है, प्रभुले हामीलाई चाहिँ सधैँ प्रेम गर्नुहुन्छ, सहायता गर्नुहुन्छ है। र फेरि पनि एउटा अझै भजन सङ्ग्रह 1 को 1 पदलाई पनि मैले हेर्नेछु, किनभने त्यो पनि अति नै सुन्दर वचन छ है। भजन सङ्ग्रह आज चाहिँ 1 को 3 पदमा लेखिएको रहेछ है। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउने ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आज हामी यो वचनले चाहिँ के बुझ्न पाउँछौँ? साँच्चै नै आज चाहिँ त्यो खोलाको किनारमा चाहिँ आज रोपेको बोट जस्तो, अब जस्तै पानीको नजिकमा चाहिँ बोट चाहिँ आज रोप्यो भने त्यो चिसो हुन्छ। चिसो भएपछि हामीलाई कस्तो हुन्छ त भन्दा त्यो चाहिँ सधैँ चाहिँ तपाईँको त्यो चिसो भइराखे पनि त त्यो त अब त्यो चिसोले राम्रो काम गर्ने रहेछ नि त। हामीलाई त्यो चिसोले चाहिँ हामीलाई त्यो रुखमा चाहिँ एकदमै फस्टाउने काम गर्छ। सधैँ त्यो चाहिँ आज हरियाली भएको कुराहरू हामी बुझ्न पाउँछौँ है। आज त्यो चाहिँ तर चाहिँ पानी नभएको ठाउँमा चाहिँ त्यो रुखहरू त सुक्ने समस्या हुन्छ है। सुक्ने, बढी मात्रामा सुकेकै हुन्छ त्यो पानीहरू पाएन भने चाहिँ है। पानीको तर चाहिँ आज हामी पानीको आज त्यो खोलाको किनारमा अब नजिकै आज चाहिँ त्यो भएको कारणले गर्दा सधैँ त्यसले चाहिँ त्यो पानी पाएको कारणले गर्दा त्यो हरियो हुने, फुल फल्ने है, फुल चाहिँ फल्ने हुन्छ, त्यसैमा चाहिँ फल फल्ने हुन्छ है। तर आज त्यहाँ पानी नभएको भए चाहिँ त्यहाँ त ओइलिने, आज सुकिजाने है, त्यस्तो प्रकारको हुन्थ्यो नि त। त्यो भएको कारणले गर्दा यो वचनले के भन्दछ भन्दाखेरि आज हामीले चाहिँ प्रभुसँगै आज चाहिँ हामी टाँसिन पर्ने कुरा रहेछ। प्रभुको आज्ञाकारितामा हिँड्नु पर्ने कुरा, हामी तयारी भएर बस्नुपर्ने कुराहरू र आज चाहिँ हामी प्रभुको साथसाथ हिँड्न पर्ने कुराहरू है। प्रभुलाई नै हामी आज चाहिँ हर बखतमा आज चाहिँ प्रभुसँगै आज हिँड्न पर्ने कुराहरू छ। हामी सधैँ प्रभुको महिमा गर्नुपर्ने कुरा, आज्ञाकारितालाई चाहिँ पुरा गर्ने कुरा है। त्यो भएको कारणले गर्दा यो वचनले अति नै सुन्दर वचन, आज यो वचनले चाहिँ अति नै सुन्दर चाहिँ कुराहरू बताउने काम गर्छ है। त्यो भएको कारणले गर्दा आज हामी चाहिँ सधैँ प्रभुको प्रेममा चाहिँ बनिरह्यौँ भने, आज्ञाकारितामा जीवन बिताइरह्यौँ भने है, आज प्रभुले हामीलाई चाहिँ हर बखतमा दुःख, कष्ट, समस्या हरेक कुरामा प्रभुले हामीलाई सहायता गर्नुहुन्छ नि त है। ती कुराहरू चाहिँ यो वचनले बताउँदछ। हुन्छ, म यति नै राखेँ र प्रभुको महिमा भएको होस्। विशेष गरी त हाम्रो हन्ना प्रेरित मिनिस्ट्री प्रार्थना टिममा तपाईँहरू पनि जोडिनुहोस्। आज चाहिँ हाम्रो नेपालको टाइम आज चाहिँ सायद 12 बजेदेखि, 12-1 बजेदेखि हाम्रो रातिको 2 बजेसम्म सङ्गति हुन्छ। त्यो चाहिँ आज जुट्नुहोस् र चाहिँ साँच्चै नै हर समयमा अब हामी काममा बिजी, व्यस्ततामा हरेक कुरामा हुन्छौँ है। तर चाहिँ आज जुन समय पाउनुहुन्छ हामी है, त्यो समयमा चाहिँ हामी यो हन्ना प्रेरित मिनिस्ट्री टिममा चाहिँ आज चाहिँ सङ्गति पाउन सक्नुहुन्छ, आशिष पाउन सक्नुहुन्छ यसमा चाहिँ है। त्यसले गर्दा यसमा जुट्नुहोस् र आशिष पाउनुहोस्। हामी तिर्खाएका हुन्छौँ, भोकाएका हुन्छौँ। जसरी हाम्रो शरीरमा आज चाहिँ खाना चाहिन्छ, त्यस्तै प्रकारले हाम्रो आत्मिक पनि खाना चाहिन्छ है। त्यो भएको कारणले गर्दा तपाईँ लाइभमा जुटेर प्रभुको प्रशंसा गर्न सक्नुहुन्छ, आज भजन गाउन सक्नुहुन्छ, आज चाहिँ वचनहरू चाहिँ भेद प्रकाशलाई आज खोल्न सक्नुहुन्छ है। हामी सँगै चाहिँ टिम भएर आज चाहिँ आशिष हुनुभएको चाहिँ हुन्छ। जय मसीह।